दर्शन गरौँ है, दर्शन गरौँ। काल भैरव।
आशीर्वाद पुर्याएकै छ भगवान्ले, अहिलेसम्म यस्तो भयो भन्ने कुरो छैन।
हजुर हजुर।
त्यही नै छ, राम्रो छ।
ए
रहने नदिने भनेको अर्थ भक्कलै खोज्नु भएको हो कि त्यो मैले बुझेँ।
यही नै हो हाम्रो काल भैरव। जय काल भैरव, जय। यस्तो डेन्जर कुहिरो लगाइरहेको छ है साथीहरू। यहाँनिर काँक्रो हन्टिङ है, अर्ग्यानिक लोकल काँक्रो है गाइस।
यस्तो म टिचर थिएँ कि यस्तो कुराहरूमा।
ओइ गाइस, बाटो चाहिँ आयो मिन्सहरूको तातो तातो ढिँडो। हेलो एभ्रिवान, हेलो नमस्कार, welcome back to my YouTube channel. This is Ditul Gurung. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आजको भ्लग रहेको छ, थम्बनेल टाइटल हेरेर पनि थाहा भइसक्यो होला। हामी चाहिँ आज यता स्याङ्जा जिल्ला रहेको नुवाकोट काल भैरवमा मन्दिर दर्शन गर्न आइसकेका छौँ। अनि हामी चाहिँ साथीभाइहरू मिलेर 6 जना आइसकेको छु। सली, प्रकाश अनि रमेश, मन्जु दिदी, माया, हामी 5-6 जना भएर आइसकेको छु। के कस्तो हुन्छ है, भर्खरै बिहान आउनु त बिहान 7 बजे हिँडेको हामी, अहिले त्यस्तै 8:30 भइसक्यो, स्टिल हिँड्दैछौँ। बल्ल बल्ल यहाँ तल बाइक स्कुटरहरू पार्कमा राखेको छु। अब चाहिँ हामी माथि हिँड्दैछौँ है त साथीहरू। ल अनि अब सँगसँगै दर्शन गर्नु होला। भ्यू चाहिँ यस्तो बबाल देखिन्थ्यो, अलि कुहिरो होइन, कुहिरो लगाइराखेको छ, खासै खुलेको छैन। अझ दिन खुलेको भए अझै बबाल राम्रो देखिन्थ्यो होला। यता पछाडि पुरै भ्यू हिमालको हो नि त, हिमाल देख्नुभएको छ भएन, हिमाल चाहिँ यता पछाडि हो, अलिकति राम्रोसँग खुलेको छैन। ल अब हामी माथि काल भैरव दर्शन गर्न जाउँ है त साथीहरू, सँगसँगै तपाईँहरू पनि जोडिनु होला। नमस्ते दिदी।
नमस्ते।
नमस्ते, तपाईँ यहाँको बासिन्दा है?
हजुर,
हामी चाहिँ अहिले कहाँनिर आइपुग्यौँ अहिले?
अहिले यो स्याङ्जा नुवाकोट काला भैरव।
काला भैरव।
हजुर,
अनि यहाँ कतिवटा मन्दिर, के के मन्दिर छ?
यहाँ 5वटा मन्दिर छन्।
5वटा।
हजुर, काला भैरव अनि शिव पार्वती भयो, शिवजीकै यी दुईवटा भयो, सुनकेश्वरी देवी तिनीसित तिनवटा भयो, यिनी यी कालिका यी चारवटा भयो, तल चण्डी थान तल छन्।
हजुर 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 हजुर। ए कालिका। ए हजुर हजुर हजुर।
त्यसो त 5वटा मन्दिर छन् यहाँ।
तपाईँ यताकै बासिन्दा? हजुर।
हजुर, बासिन्दा भन्नाले हामी यहीँ मन्दिर देख्दैको।
ए हजुर हजुर, हस् हुन्छ। अनि यो चाहिँ पूजाआजा के के हुन्छ, कहिले हुन्छ यो चाहिँ?
पूजाआजा त यो साउन र माघमा हुन्न काठमा, र अरू बाह्रै मास हुन्छ यहाँ पूजा।
ए 12 मास। अब चाहिँ यो दसैँमा चाहिँ के कस्तो हुँदैछ नि?
दसैँमा त अब यस्तो हुन्छ, यो पञ्चौलीहरू ल्याउँछन्, 5 थरी ल्याउँछन् कि।
हजुर हजुर। ए
अनि अब यहाँ अब यो समितिका मान्छेलाई यहाँ काटेर यहीँ भोज खुवाउँछन्। भोलि दसैँ भन्दा त्यसो यहीँ भोज खुवाउँछन् 15 गते।
हजुर हजुर।
हजुर, अरू अब यहाँ काठमाडौँ नि बेलुका 9-10 बजे 7 बजेबाट यहाँ मान्छे टननन्न हुन्छन्। 12 बजेबाट बल्ल यहाँ समितिको काटेपछि अनि बल्ल यहाँ सुरु हुन्छ।
ए हजुर। हजुरको नाम पनि भनिदिनुहोस्।
मेरो नाम सरिता शर्मा।
सरिता शर्मा।
हजुर, thank you.
हस् ल, thank you तपाईँहरूलाई यति राम्रो जानकारी दिनुभएकोमा है त।
हजुर।
ल दिदी धन्यवाद। ल साथीहरू, हामी चाहिँ यता भैरव कालिका स्याङ्जा जिल्ला नुवाकोट काला भैरव भन्ने मन्दिर आइसकेका छौँ, हिँड्दैछौँ। अलिकति माथि रहेको छ। हामी चाहिँ 5-6 जना भएर साथीभाइहरू मिलेर आएको। ऊ माथि टावर देख्नुभएको छ, त्यहीँनिर हो हामी जाने। गाइजहरू चाहिँ माथि हिँड्दैछ, उकालो लाग्दै। यहाँ हाम्रो दाइ पनि सिमेन्ट बोकेर माथि जाँदै मन्दिरको लागि। दाइ
होइन, यो खानेपानी ट्याङ्कीको हो,
ए बनाउँदैछ। हजुर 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 हजुर।
प्लास्टरको लागि बनिसक्नु लाग्यो। 1 लाख लिटरको हो।
ए हुन्छ दाइ, बिस्तारै आउनु है त। उफ, पुरा हिमालयन रेन्जेस र बादल आएको छ है गाइजी, यस्तो मिठो भ्यू, तर बादलले अलिकति डिस्टर्ब गरेको अवस्था हेर्नुहोस् गाइज। साथीहरू यहाँ हेलो हेलो, नमस्ते। Thank you. Hello Sali bro, hello Ramesh sir, कता छौँ हामी आज? प्रकाश सर,
धार्मिक स्थलतिर छौँ।
काल भैरवको दर्शन हाम्रो होइन। मन्जु दिदी हेलो, नमस्ते।
नमस्ते।
त्यो 10 एउटा
के सोध्नुहुन्छ?
कहाँ आइपुग्यो हामी आज?
आज त मट्टीखान माथि काल भैरव भन्ने ठाउँमा यहाँ जस मन सफा गरेर मागेको चिज पुग्छ अरे भन्ने सोचेर सुनेर अनि आएको हामी पनि।
हजुर हो, फर्स्ट टाइम हो है सबैजना तपाईँको?
हजुर, म त सेकेन्ड टाइम हो, त्यस्तो भन्नु त भएन। हजुर, त्यो भएर तपाईँहरूलाई लिएर आएको त चलाउनु होइन।
ए सरी, ल धन्यवाद। हजुर,
हो, यहाँ जमिनबाट हावा आउने ठाउँ लेखेको छ, गएर हेर्न मिल्छ ल।
ए खै जाऊँ न त, हेरौँ के के छ।
भन्नु बाबु
तपाईँहरू सेकेन्ड टाइम आउनेहरूले
आउनु।
जय होस्। स्याङ्जा जिल्ला नुवाकोट काल भैरव रे।
काल भैरव यहाँ माथि हो मन्दिर चाहिँ। यहाँ चाहिँ अब सुनेको कुरा हावा चाहिँ नेचुरल हावा यहाँबाट शक्तिले आउँछ भन्थ्यो।
हजुर,
त्यहाँ हेर्नु न बोटमा, बोटमा खिच्नु त,
ए यहाँ चाहिँ हावा आउने दिदी, यहाँ चढ्न मिल्छ त फेरि? मिल्दैन।
प्रकृति हावा आउने ठाउँ भनेर लेखेको छ बोटमा, हेर्नु त।
ए अन्त है, प्राकृतिक हावा आउने ठाउँ, नेचुरल एयर फ्रम अन्डरग्राउन्ड साथीहरू। यो ठाउँमा चाहिँ यही जमिनबाट हावा आउने रे,
नआउँदै उडाउँछ है तपाईँले।
आउला नि अहिले। ए हो,
पत्ता हल्लाउँछ कि
त्यो टाइम होला कि शक्ति अब के
टाइममा हो सलिब्रो त्यो आउने।
फर्किँदा नि हेरौँ न,
फर्किँदाखेरि आउँछु कि।
आउनु त त्यो पत्ता हल्लाएर हुन्छ कि अस्ति चाहिँ आइरहेको।
ए यो पातै हालिदिने गरेर आउँछ है, आयो भने है। ए ल ल साथीहरू, अहिले चाहिँ छैन, भरे भयो भने देखाउँला है त फेरि।
बाबु।
जोड दे.
अहिले सुनकेशी देवी भन्नु थियो नि तलको बहिनीले,
सुनकेशरी देवी,
देवी मन्दिर। अहिले त अब नौ दुर्गाको बेलामा देवी देवीलाई दर्शन गर्ने दिन हो नि त होइन।
हो, सुनकेशरी देवी मन्दिर की जय होस्। सबैको रक्षा गरिदिउन्, कल्याण गरून्। अब नवदुर्गालाई सित
देशमा शान्ति पाऊँ होइन, सबैको रक्षा गर्नु होइन।
हो दिदी, हो नि।
अहिलेको यो दसैँको नौ दुर्गाको देवीहरूले चाहिँ हाम्रो देशमा शान्ति ल्याउन्, पहिलाभन्दा राम्रो राम्रो हुँदैछ होइन, त्यही हो।
हो, Thank you. ल है गाइज, को को आउनु भएको छ कमेन्ट गर्नु होला, आएको छैन भने यही भिडियो मार्फत दर्शन गर्नु होला हामीसँगै।
यहाँ त टाढो टाढो काठमाडौँ कता कताकोहरू पनि आउनुहुन्छ।
ल अब चाहिँ हामी माथि कालभैरव मन्दिरतिर प्रस्थान गर्दैछौँ। यो साइड चाहिँ जानेवाला बाटो, यता चाहिँ झर्ने बाटो है साथीहरू। अहिले फेरि हामी झर्ने बेला यो बाटो झर्छौँ होइन दिदी?
हजुर, मैले नै हल्का हल्का सुनेर हो, थाहा भएर भनेको।
ल हजुर, ल तपाईँ त पहिला नै आउनुभएछ त अलिअलि थाहा भइहाल्छ नि, हामी पो फर्स्ट टाइम।
अब बुहारीको गाउँ नै यतै हो, अनि माइत गाउँ मलाई नि अब बुहारीहरूले भनेर थाहा भएको हो।
ए हजुर हजुर। अनि प्रकाश सर के कस्तो हुँदैछ, ट्राभल कस्तो भयो?
हजुर सर, ठिक छ सर, राम्रै भयो सर।
बाटो चाहिँ मिठो एडभेन्चर छ है सर, एकदमै एकदमै बाटो चाहिँ खतरा एडभेन्चर
एकदम एडभेन्चर। हामी चाहिँ तिनजना आएको एउटा बाँकी खिच्न पाइएन है, खिच्न पाइएन,
यादगार भयो बाटो चाहिँ होइन।
हो।
के
खिच्न पाइएन नि हामी
त्यो बाटो नि अलिअलि खिच्नु पर्ने हामी है, भरे खिचौँला यसो।
अहिले त अर्कै बाटो जाने रे,
अब त्यो सदी फेदी खोला निस्किने बाटो राम्रो छ भन्ने सुनेको थिएँ त्यतातिर।
ए हो, ल ठिक छ,
उच्च बाटो जाने रे।
जस दुइटै बाटो चाख्नु पऱ्यो नि त नि।
पऱ्यो पऱ्यो। ठिक छ रमेश सर,
हजुर ठिक छ हजुर।
ट्राभल कस्तो भयो?
अब आइपुग्न आँट्यौँ हामी, 2 घन्टा लाएर।
हो ठिक छ। यहाँ चाहिँ बलि चढाउने ठाउँ रहेछ साथीहरू, कति धेरै छ हौ यस्तोहरू त, बलि चढाउने यहाँ। अब चाहिँ दसैँको बेला चाहिँ धेरै कारबार हुन्छ र यहाँनिर है, बलि चढाउने के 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 हुन्छ नि त फेरि। त्यही हो। जय काल भैरव मन्दिर, जय काल भैरव। नमस्ते, धन्यवाद,
हाम्रो गाउँमा स्वागत।
Thank you.
जय होस्, जय काल भैरव। तपाईँ हामी सबैको रक्षा गरिदिउन्। जय होस्, जय होस्, जय।
यताबाट उस
ल है साथीहरू, दर्शन गरौँ है, दर्शन गरौँ काल भैरव। जय जय होस्। नमस्ते ल, हल्का चोखाइयो, अब पूजा गर्नु पर्यो। जय होस्।
हल्का हाल त।
खुट्टा पनि दुखिन लाग्यो झन्।
दिदी धन्यवाद। ल है गाइस, चोखाइयो हामी चाहिँ। अब चाहिँ अब हामी यता भित्र जान्छौँ, पूजा गरिन्छौँ है त। एकदमै राम्रो ठाउँमा है काल भैरव हो, मस्त मजा।
यहीँ बस्नु आदि आदि उ त्यो नि हरायो के, दुःख त्यो हुन्छ नि, पेन सेन
पुजारी बा नमस्ते। नमस्ते बुवा, तपाईँ कहाँ हामी दर्शन गर्न आइपुग्यौँ है त आज।
ल ठिक छ,
ल तपाईँ सबैजनालाई रक्षा गरिदिउन्,
जलाउँ त्यो पछि जलाइदिनु
पूजा गर्ने।
जलाएर दिनु हो बत्ती लाइटर।
यहाँ पूजा सुरु हुन लाग्दैछ।
अनि हाम्रो जे मैले तिम्रो नाम पढेँ होला।
ल अब हामी चाहिँ यहाँ दर्शन गर्दैछौँ, तपाईँ हामी सबैको रक्षा गरिदिउन् है त। ल यहीँबाट दर्शन गर्नुहोला हजुरहरू पनि। हामी चाहिँ यहाँ आएर दर्शन गर्दैछौँ। ल तपाईँहरू चाहिँ भिडियो मार्फत गर्नुहोस् है त।
किन?
जय
मेरो मन्त्र गुरु मेरो भक्कल आउने भक्कल।
म त यो सबै यहीँ छोडिदिन्छु है यत्तिकै।
ल
हरि ओम चन्द्रमा मनसो जात सूर्याय च सदस्य पुनः ओम भैरवाय नमः। शिवम इष्ट सब शान्त हुने आराधना गरेका छन्, उनको मनोकाङ्क्षा पुर्याइदियो परमेश्वर। तल्तिरबाट सट्ट घुम्नुहुन्छ,
अब घुम्ने बुवा।
हजुर यता घुम्नु अब।
तलतिर तल्तिरबाट सट्ट घुमेर आउनु, उहाँ राख्ने ठाउँ छ, हामी सबै उता राख्नु।
ल हस्,
म त घुमेर आइसकेँ त।
ल घुमेर आइसक्यो राख्नु, मुखल माथि राख्नु।
यता
ॐ कालकालाय विद्महे काल अतीत।
जय शिवजी। ल हाम्रो काल भैरव सबैको रक्षा गरिदिउन्। तपाईँहरू पनि यहीँबाट ढोगिदिनु, दर्शन गरिस्यो, सबैको रक्षा गरिदिउन्, शान्ति छाउन् परिवारमा, खुसियाली होस्। जय शान्ति, जय काल भैरव। ल हाम्रो काल भैरव। ल बुवा,
हरि ओम स्वस्ति जिते कुशलमस्त चिराइरस्तु भवार्यसि हुन्छ स्वास्थ्य प्रसिद्ध आयु पर्यन्तम विद्या स्वर्ग मोक्ष सुखानि च प्रेम तथा राज्यो माता इष्ट सब शान्त हुन् काल भैरवले रक्षा।
जय काल भैरव। दाई नमस्ते। दाई नमस्ते, हजुरको शुभ नाम?
सबै ठाउँ देखिन्थेन, कुहिरो लगाएर अहिले चाहिँ।
हजुर हजुरको शुभ नाम?
मेरो लोकनाथ शर्मा।
लोकनाथ शर्मा। अनि यो
घरमा बाग्लुङ काला भैरव मन्दिरमा चाहिँ अहिले गार्डको रूपमा बसेको छु म खास चाहिँ।
हजुर हजुर
अब यहाँ चाहिँ बाइनिकुलर चाहिँ ल्याएर राखेको छ भ्यू टावरमा। अब चाहिँ खास चाहिँ अहिले उद्घाटन गरेको छैन समितिले, उद्घाटन गरेर टिकट सिस्टम बनाएर चाहिँ चलाउने भन्ने।
हजुर हजुर। ए अनि काल भैरव विशेषता चाहिँ के हो नि हाम्रो यहाँको?
काला भैरवको विशेषता त अब हाम्रो पण्डितजीलाई अझै विशेष उहाँ चाहिँ
हजुर।
अब यो सबसे
22
ल बुवा हजुर भन्नुहोस्।
भन्नु
वर्ष भयो उहाँ सेवा गर्नु थाल्यो।
काला भैरव चाहिँ भनेको यहाँ उत्पन्न भएको भैरव हो है।
उत्पन्न भएको काला भैरव
हजुर
भैरव त आठवटा हुन्छ, अष्ट भैरव हुन्छ है।
हजुर
अब पहिला पहिला त पोखरामा भैरव नाच पनि निकाल्थ्यो नि होइन, देखेको थियो हो।
हजुर हजुर निकालिन्छ। हजुर हजुर
त्यो आठवटा हुन्छ भैरव क्या, अष्ट भैरव हुन्छ।
हजुर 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 हजुर
उसमध्येको ठुलो भैरव काला भैरव हो।
काला भैरव
हजुर हजुर
यसको विशेषता यही राम्रो छ बाबु।
हजुर, सबभन्दा ठुलो काला भैरव
यहाँ चाहिँ अब जति आएर चाहिँ अब पूजा गर्ने मान्छेहरू जति आउँछन्, शरणार्थी जति आउँछन्, त्यतिको आशीर्वाद पुर्याएकै छ भगवान्ले। अहिलेसम्म यस्तो भयो भन्ने कुरो छैन, त्यही नै छ, राम्रो छ।
हजुर हजुर
अब नरकाजी गुरुङको अध्यक्षतामा अहिले यो यहाँ बनिरहेको छ।
हजुर
अध्यक्ष हुनुहुन्छ नरकाजी गुरुङ है।
हजुर
उहाँकै मातहतमा चलेको यो चाहिँ सब बनाएको चाहिँ त्यही गुरुको पालनको नरकाजी गुरुङले यो सबै गरेको यो
अनि यो सबै जम्मै जति जम्मै चाहिँ उसैको चाहिँ माताहतमा बनाएको छ।
हजुर।
तपाईँको चाहिँ पहिला त केही थिएन नि यहाँ, यो ठुलो रुख थियो अरे यहाँ चाहिँ यसो हल्का
त्यही भएर राम्रो छ। मैले पूजा गरेको नि 18-20 वर्ष भइसक्यो,
18-20
मुटो मुनि पूजा
20
वर्ष हुनुभयो।
गर्थ्यो अरे।
वर्ष भयो, 63 सालबाट हो।
आमा।
नरकाजी गुरुङ
ए
63 सालबाट म पुजारी बसेको,
हलदार, इन्डियन
हजुर
अहिले अब कति 82 भयो होइन।
आर्मीमा हलदार मेजर,
हजुर हजुर।
शक्तिशाली हुनुहुन्छ कि यहाँको मन्दिर चाहिँ
ए एकदम
त्यही छ होला
जे मागो त्यो पाइन्छ काला भैरव।
सुनेको
हस्,
एकदम
सहमले मान्नु पऱ्यो है।
हुन्छ बुवा, धन्यवाद।
अनि उहाँको बारेमा अनि सोध्नु त बाबु, त्यो दुर्पिनको बारेमा
त्यो उसको यो चाहिँ चाउर हो है, भ्यू टावर,
यो चाहिँ के हो नि हाम्रो? हजुर हजुर।
एउटा
त्यो भ्यू टावर हो।
View tower.
अब त्यसको अहिले चाहिँ एउटा के छ, मेसिन बिग्रिएको छ, त्यसो भएर त्यो खोलेका छैन।
हजुर हजुर
त्यहाँबाट हेर्दा कतिवटा ठाउँ के के?
22वटा जिल्ला देखिन्छ भन्ने चाहिँ इन्जिनियरले यो चाहिँ साबित गरेर यो फेदीखोला
22वटा जिल्ला देखिन्छ भन्छ कि है, तर यो 22वटा जिल्ला देखिन्छ भने यो एउटा किंवदन्ती हो,
हजुर
हजुर।
कुरो हो।
चाहिँ उसको चाहिँ के गुरुङ समाजले, फेदीखोला गुरुङ समाज युकेमा रहन्छ, युकेबाट जापानबाट
22वटा जिल्ला देखिँदैन। पहिलाको एउटा चाहिँ हौसला बढाइदिनका लागि देखिन्छ भनेर राखिदियो,
ए
अमेरिका ल्याएको यो
तर 22वटा जिल्ला देखिँदैन, तर अरू सबै देखिन्छ क्या पुरा चाहिँ हाम्रो यो।
हजुर हजुर
अब यो त स्याङ्जा भयो है,
भन्ने
हजुर
हजुर।
अब यता चाहिँ यता यी जम्मै जिल्लाहरू देखिन्छन्।
12 लाख रुपियाँ परेको छ यो।
यो चाहिँ काठमाडौँ रास्ता देखिन्छ, टाढो सबै देखिन्छ।
ए
अब पोखराको चाहिँ अब एउटा फेवाताल देखिन्न यहाँ,
हजुर हजुर।
देखिन्छ सबै
हजुर हजुर।
यता चाहिँ ताल देखिन्छ, बेगनास देखिन्छ,
बेगनास ताल त यहीँबाट सिधै बेगनास ताल
बेगनास देखिन्छ?
बेगनास देखिन्छ।
सिधै यहाँ कुहिरो लाएर बेगनास ताल तल कालिकाथानबाट
मजासँग
ए
देखिन्छ बेगनास।
देखिन्छ, यसो सिधै पर्छ बेगनास, त्यहाँ मजासँग तालै देखिन्छ कि यहाँबाट।
बेगनास देखिन्छ, फेरि नदेखिने होइन।
अहिले बन्द कुहिरोले गर्दा बन्द भयो, नत्र बेगनास देखिन्छ।
हजुर हजुर। ए हजुर हजुर।
होइन, डाँडाले गर्दाखेरि यहाँ डाँडो पर्छ
आज चाहिँ कुहिरो लाएर नि देखिन सकेन है बुवा।
त्यसले
न त हिमाल त यस्तो राम्रो देखिन्छ कि
बेगनास ताल त सिधै
अनि त्यही त नि।
बाबु, यस्तो पुरा यहीँसम्म देखिन्छ नि हिमाल खुल्ने बेलामा त है बुवा,
हजुर,
हिमाल त यतिबाट
धेरै राम्रो देखिन्छ यहाँ।
हिमाल त यसरी यहाँ छुन मिल्छ कि जस्तै गरेर देख्छ अरे, तर आज चाहिँ देख्न सकिँदैन किनभने धेरै
एकदम राम्रो देखिन्छ हिमाल।
दसैँको बेलामा एकदम राम्रो देखिन, अहिले चाहिँ के भएको खै कुनि।
यहाँ बादल लाग्छ, पुरा केही देखेको छैन साथीहरू। आज यो टावरबाट चाहिँ मलाई चाहिँ 22 जिल्ला देखिन्छ भन्ने उसमा छ, तर खै है अब हामीले हेर्न पाएको छैन थाहा छैन। यहाँबाट चाहिँ यतिको चाहिँ देखिरहेको छ है साथीहरू। यी ल हेर्नुहोस्, स्याङ्जा जिल्ला भिड।
जस मागेको इच्छा पुग्छ अरे भन्ने सुनेकै हो।
अहिले त यहाँ आएर चाहिँ कसैले चाहिँ मेरो यस्तो होस् है भनेर माग्यो भने त्यो पुगेकै छ भन्ने मान्छे आउँछ।
हजुर हजुर हजुर
फेरि आउँदाखेरि तपाईँले मैले भनेको कुरा पुग्यो गुरु भन्ने आउँछन्।
ए
यहाँ
हजुर हो,
ए
आउँदाखेरि अब मैले अब
त्यही सुनेर हामी पनि यसरी नै।
यहाँ धेरै कर्मचारीहरू प्रायः आउँछन् है,
कति वर्ष भएछ पूजा गरेको यहाँ 63 सालबाट हो।
हजुर बा।
कर्मचारीहरूले चाहिँ प्रमोसन भयो यहाँ आएर दर्शन गरेर
त्यो अब मै छु यहीँको अहिलेसम्म।
ए हजुर हजुर
त्यसो मेरो जिन्दगी अब यहीँ गइसक्यो।
हजुर हजुर। हुन्छ हुन्छ बुवा, ल ल धन्यवाद।
हस्, धन्यवाद गुरु। किन हो र नेता बनाउनु हामी त सेवा
कस्तो लागिरहेछ साथीहरू दर्शन गर्न आउनुभएको?
एकदम रमाइलो, ठाउँ पनि एकदम राम्रो रहेछ।
रमाइलो।
माथि आएपछि
हिमाल खुलेको भए त झन् यही मन त कति उस हुन्थ्यो हुन्थ्यो यहाँ झन्।
ल
यो बल्ल खुल्नु थाल्यो होइन।
नयाँ ठाउँमा
एकछिन बसेर हिमाल
टाउको टाउको
नयाँ ठाउँ हेरेर जाने हो, यस्तो ठाउँमा
हेर्छ नि हो कि।
एकछिन खुल्छ जस्तो देखेको।
आइसिँदा नि ल दुःख गरेर आयो है।
अनि भगवान्लाई दर्शन गर्न पनि पाइने, हिमाल पनि देख्न पाउने, आहा कति आनन्द।
अब हिमालको चिचुरा देखिन लाग्यो।
चिया पनि खानु पाउने
हजुर
हिमालको त्यो ठुलो अग्लो चिचुरा छ यो,
छैन।
हजुर हजुर।
त्यो देखिन लाग्यो।
अब बिस्तारै।
अनि सुन्नु न, यहाँबाट उहाँसम्मको हिमाल देखिने भने चाहिँ अचम्म
कालिकाथान ए
त्यो मन्दिर छ नि
भएन त। यहाँ त यतिमा देखिन्छ नि त, यहाँ त पुरा यस्तो देखिन्छ कि।
फुल रेन्ज देखिन्छ नि।
सर्लकै हिमाल छ कि
अनि
यहाँ पुरै सर्लक्कै होइन बुवा हिमाल,
योभन्दा टप्पै नै छैन होला हामी।
पुरै वहाँदेखि
यहाँबाट यहाँदेखि पुरै पुरै उतैसम्म देखिन्छ साथीहरू हिमाल, तर आज चाहिँ देख्न पाइएन।
त्यो हिमालको नामै आउँदैन कि के के धौलागिरी। अनि यहाँ कहाँसम्म देखिन्छ अरे? धौलागिरी, माछापुच्छ्रे, अनि यता
अब हामी अलि अनलक्की भयौँ है, नत्र कति यहीँ नजिकै
माछापुच्छ्रे बेगनास
सुन्नुभयो,
अँ
हिँड्दा ठुलो देखिन्न।
धौलागिरीबाट माछापुच्छ्रे अनि यता बेगनासम्म
यता लमजुङ हिमालसम्मै देख्छ होला नि।
बेगनाससम्म भनेपछि बुझ्नु न हो।
र बेगनास पनि देखिन्छ, बेगनास ताल देखिन्छ।
ल दुईजना अनि काल भैरव आएर दर्शन गर्नुभयो होइन,
हजुर,
हिमाल अझै बिहान छ देखिन्छ।
के कस्तो भइरहेछ त नि?
यस्तो आनन्द मिलिरहेछ।
हजुर।
मेरो आउने भक्कल थियो, अनि त्यही भएर अनि दर्शन गर्न आएको।
हजुर
त्यही मेसोमा तपाईँहरूलाई पनि जाऊँ भनेर
यहाँ
ल
यहाँसम्म लिएर आएको नि त।
आइसकेपछि एकदम पिस, जस अर्कैवाला फिल आएको छ कि।
मैले तपाईँहरूलाई भनेको अर्थ भगवान्ले म मार्फत तपाईँहरूलाई आउनुहोस् भनेर बोलाएको हो, त्यति चाहिँ बुझ्नु है।
हस्, धन्यवाद दिदी।
हो कि?
Thank you, thank you दिदी।
ल नयाँ
ल
हस्,
ठाउँ भिजिट गराउनु भयो,
नयाँ ठाउँमा
धन्यवाद।
दर्शन गर्न पाइयो है,
त्यही त,
हजुर, तपाईँहरूलाई पनि धन्यवाद आइदिनु भयो।
धन्यवाद हजुरलाई।
बाटोमा रमाइलो पनि भयो, एडभेन्चर भयो, जे होस् एकदमै
बाटो चाहिँ एकदमै एडभेन्चर थियो है।
कति कति रमाइलो त धेरै नगरौँ न।
हाँस्दा हाँस्दा
अब एकछिन बस्छौँ, हिमाल पुरा खुल्यो नि हेरेर जाऊँ कि भनेर बस्दैछौँ के अरे है।
हजुर हजुर,
अब के अरे यहाँसम्म आइसकेपछि हिमाल पनि हेरेर जाऊँ कि भनेर के अरे भगवान्ले साथ दिनुहुन्छ, बिस्तारै खुल्दैछ कि खुल्दैछ भने चाहिँ बादल
त्यही त नि, बिस्तारै खुल्छ होला। हिजोसम्म चाहिँ यस्तो बबाल देखेको थियो, आज फेरि बादल लाग्छ साथीहरू।
हो त नि।
आजबाट फेरि मौसम अलि बिग्रिएको देखाएको छ कि। यही नै हो हाम्रो काल भैरव होइन साथीहरू।
त्यो त हुन्छ कि। यहाँसम्म देखाउनु भयो नि, भित्रबाट देखाएन यसो।
दर्शन ल यहाँबाट दर्शन गर्नुहोस् तपाईँहरू पनि है त।
काल भैरव भगवान्ले चाहिँ भक्कल खोज्ने हो र, भक्कल खोज्ने हो काल भैरव भगवान्ले चाहिँ। त्यही लाग्यो मलाई, परेवा उडाइदिए चाहिँ खाइदिने भनेपछि त अनि भक्कल चिलहरू के केले खाइदिनु, रहनै नदिने रे के,
ए के लेखाइदिने थाहै नहुने। ए
गिद्धले खाइदिएको कागले
ए
रहनै नदिने भनेको अर्थ भक्कलै खोज्नु भएको हो कि, त्यो हो मैले बुझेँ।
खाइदिएको। अब उसै पऱ्यो भने यहाँ अब राति गाड बस्दैन, उसै पऱ्यो मान्छे पनि अब आयो भने भए झिकेर लगिदिन्छ।
हजुर हजुर।
अहिले उडाइयो भने भोलि बिहान आउँदा हुँदैन।
ए
मलसाप राति मलसापले खाँदो रहेछ, दिउँसो चाहिँ
अनि यस्तो हो कि अब मैले भनिहालेँ नि, काल भैरवले चाहिँ भक्कल खोज्नु हुँदो रहेछ, त्यही भएर उडाएको लिएको चिजहरू नरहेको होला भन्ने कुरा के।
धीमहि तन्नो कालभैरवा प्रचोदयात्। ॐ काल।
खुल्यो भने त बिहान र बेलुकासम्म नै हो कि मामी, त्यो गर्छ
ठक्काउने गरी हेर्न पाउँछ होइन, तर आज नखुलेर। ल गाइज, अब चाहिँ हामी दर्शन गरिसक्यौँ, यहाँबाट चाहिँ निस्किन्छौँ है त।
मामी। म छक्क परेर ल्याउनु अलिकति लामिसम्म देखेको छैन नि।
फेरि कहाँ कता हुन्छ त्यतै भेटौँला, त्यतै जाउँ। भ्यूले चाहिँ अलिकति साथ दिएन आज हामीलाई, नत्र भ्यू यस्तो बबाल देखिन्थ्यो। यो बाटो चाहिँ पुरै अहिले भ्यू अलिकति राम्रो देखिएन।
मैले ज्याकेट कहाँ राखेर ए टिकमा अब केही छोड्यो हामीले
ए यो कस्तो
होइन। ए मेरो साथी लाने
ध्वजा। ल जय काल भैरव, जय होस्, रक्षा गरिदिउन् सबैको रक्षा, घरमा शान्ति छ हुन् है त सबैको।
भगवान् ल रक्षा गरिदिनु भगवानै रक्षा। मेरो मोबाइल यहाँ छ ल गोरु लाग्यौँ हामी।
होला दिदी,
हस् यता हिँड्नु त।
ल गुरुबा लाग्छु है त, धन्यवाद। हामी चाहिँ काल भैरवलाई दर्शन गरेर यो नेक्स्टवाला बाटो है त झर्दैछौँ है त। गाइजहरू चाहिँ अगाडि गइसक्यो। बाटोहरू चाहिँ यस्तो राम्रो बनाएको छ होइन। यहाँ माथि मन्दिर दर्शन गर्नलाई सिँढीको बाटो चाहिँ यस्तो आरामको यहाँ बारमा समात्दै आउन पनि मिल्यो, हिँड्न नसक्नेहरू। एकदमै शान्ति मिलेको छ आज हामीलाई। मौसमले साथ नदिए पनि बाटोहरू कुनै त यतिमै नराम्रो छ होइन, एकदमै एडभेन्चर्स, तर यहाँ आएर चाहिँ एकदमै आनन्द शान्ति मिल्यो।
तर कहिले पनि त्यस्तो बाटो नि हिँड्नुपर्छ कि अनुभव गर्नुपर्छ
हिँडेको छु नि हौ दिदी, के नहिँडेको त होइन।
होइन। अरूहरूलाई नि भन्नु कि बाटो नराम्रो भएर नआउने उस होला।
बाटो चाहिँ तर हामीले चाहिँ देखाएको छैन अहिले, भयो भने जाने बेलामा फेरि कता हुन्छ बाटो, यदि छ भने हामी देखाउने छौँ है त। जय सुनकेशरी देवी मन्दिर, जय होस्, जय होस् प्रभु, जय होस्। यस्तो डेन्जर कुहिरो लगाइरहेछ है साथीहरू, डेन्जर कुहिरो ला
नसुन्ने गरेर त भनिन बिचरा।
बर्खा पो लाग्न लाग्यो क्या हो साथीहरू। पुरै डामडुम बादल लाग्छ यसले त केही देखेको छैन साथीहरू। यो एरिया पुरै हिमालयनको रेन्जेस हो है, यस्तो देखिन्थ्यो यता धौलागिरीदेखि लिएर पुरै लमजुङ उता सम्मको हिमालय रेन्जेसहरू देखिन्थ्यो। अहिले चाहिँ देखेको छैन, पुरै बादल लागेर ड्यामडुम ड्यामडुम छ, वारिपारि देख्न नि गाह्रो गाह्रो हुन थाल्यो साथीहरू। ल हेर्नु त, यस्तो लागेछ हेर। यहाँनिर काँक्रो हन्टिङ है, काँक्रो हन्टिङ।
मिठो रहेछ है। खोइ त तपाईँले काँक्रो देख्न सक्छ, यो काँक्रो
ओ यहाँबाट सुते आमामा, यी काँक्रा,
यत्रो चाहिँ ठिक हुँदैन हौ,
उतै छन् हेर्नु त।
कलिलो के
ए ठिक्कको छ। ए त पनि कति धेरै छ साथीहरू काँक्रा, हेरौँ है काँक्रा।
त्यो भाइले हजुरले पुग्नु है।
ल हा
यो खाने हो र, के खाने हुन्छ। ए आउनु यहाँ सेक्रो
काँक्रो कति धेरै फलेको हो। त्यही खिच्यो, त्यही खानु पर्ला।
अझ कति थिए यिनी त भ्याइयो नि भाइ।
है।
यति दिने है।
अब काँक्रा खाने, चिया खाने हो।
यताबाट
यहाँ पनि छ,
यति दिने, यति दिने के अब खाम हरियो मिठो हुन्छ कि।
टिपम टिपम खाम। कल काँक्रा ल है त, चरप चरप हरियो काँक्रा करेम करेम, ए मकैबारी दरेम दरेम। चट्ट लाएर यहाँ दिदीले पुरै अचार।
ल है, त्यो खै त
ल है त, हरियो काँक्रा करेम करेम
ओली हान्नु त लोकल केटा गरम गरम।
खाएको ल। कति दामी।
अनि यस्तो पानी बढी भयो भाइ, अनि पानी बढ्यो भने 3 दिन भयो पानी बसेको, पानी बढी नभए अझ मिठो थियो क्या काँक्रो त।
मिठो छ है प्रकाश सर, दामी।
कस्तो मिठो रहेछ है। हान्नु
रमाइलो लाग्छ। उहाँ बजारमा त्यसरी चिचाउनु पाइन्न, अनि गाउँमा भने ल गरेर चिचाएको के अरे।
अर्ग्यानिक लोकल काँक्रा है गाइस।
ए हो र, माथिको होइन मासु पाक भनेको।
एउटा खायो अझ फेरि होटै जिउँदैछ हामी।
ए अझै यो सिजनको बेला मात्र हो नि, अरू बेला त
ल झोल पनि लाउनु चाहिँ लोकल टाइपको
अचार नि मिठो पिसेरहेछ।
यो साउन र है बारी भयो मट्टी।
के हो त हौ?
मट्टी खान्थ्यो माथि डाँडातिर एउटा छ नि त्यहाँ। बाख्रे भनेको यहीँ हो न, बाख्रे भन्ने पनि छ नि यहाँ कता हो।
जुन स्कुलको टिचर स्टुडेन्ट थियो नि त्यसको म टिचर थिएँ कि यस्तै कुराहरूमा
दामी।
भनेको त्यही काँक्रा हो।
चौतारा बस्यो काँक्रा खाँदै। प्रकाश सर लडेको छ चटपट बनाउँदै।
चाउचाउ पनि मोल्दैछु म चाहिँ यहाँनिर, योसँग खानु मन लागेर चिसो ठाउँमा भएर होला कहाँबाट चाउचाउ खाने जोस चल्यो मलाई।
माथि दर्शन गरेर आयो, यहाँ काँक्रा खाँदै चौतारीमा।
ल
मैले म त्यो अलिकति फिट भएको मैले अनि
डाइटिङ गर्दा
चट्ट यो घरमा चाहिँ अब मिठो लोकल काँक्रा 3-4वटा खाइयो होला यार है। यस्तो मिठो चौचौ पनि बब्बालै खायो। अब चाहिँ हामी यहाँबाट फर्केको है साथीहरू। दर्शन गरियो, घुमियो, एकदमै रमाइलो थियो, रमाइलो भयो। अब फेरि गाट्रुङ गुट्रुङ बगरम बुगुरुम हो
बाटो त्यसमाथि त फेरि अर्को बाटो होला नि।
भाग्ने। अब एडभेन्चर राइड हुनेछ हाम्रो फेरि। स्टिल यस्तै छ साथीहरू, पुरै बादल लाग्छ होइन प्रकाश सर?
हजुर सर,
केही देखेको छैन। अझै देखेको भए क्या बब्बाल देखिन्थ्यो भ्यूहरू, अझ पुरै बादल लाग्छ। यस्तो बाटो हामी उत्रिँदै उत्रिँदै माथि पुग्यौँ, अहिले तल ओह्रालो लाग्दैछौँ। बाटो चाहिँ अलि गाह्रो नै छ साथीहरू, यता मट्टी खानाको बाटो चाहिँ पुरै कता कता चाहिँ यतिको राम्रै छ, कता कता त लास्टै ध्वस्तै खोलामा हिँडे जस्तै बगरमा हिँडे जस्तै हुन्छ होइन प्रकाश सर?
हजुर सर,
गाह्रो छ गाह्रो बाटो। अघि आउने बेला चाहिँ म राइड गरेको थिएँ, अहिले चाहिँ म पछाडि बसेर हल्का भ्लग हान्दैछु साथीहरू। आउने बेला चाहिँ राइड गरेको, त्यही भएर खिच्नु पाइनँ। अलि प्रकाश सरले राइड गर्दै हुनुहुन्छ। कस्तो भइरहेछ प्रकाश सर?
ठिक छ सर, एकदमै।
ठिक छ न?
हजुर सर,
एडभेन्चर राइड
यस सर।
गाइजहरू चाहिँ अगाडि गइसकेको छ, अरू अरू दुईजना चाहिँ पछाडि। ल अब हामी चाहिँ यहाँबाट चाहिँ अब यता फेदी खोला हुँदै जान्छौँ साथीहरू। अघि चाहिँ यता हामी मट्टी खानाको बाटो हुँदै आएको थियौँ, लास्ट अप्ठ्यारो बाटो पनि खत्रै थियो। अब चाहिँ हामी यहाँबाट सलल्ल यता जान्छौँ है त। आयो मिन्सहरूको तातो तातो ढिँडो आयो, ढिँडो सुकुटी खाना पोक खाना आउँदैछ हाम्रो चाहिँ। हामी चाहिँ खाना खान यता मिन्सहरू आइसकेका छौँ सबैजना यहाँ भोक निन्द्रा सब। हे दिदी आउँदैछ है झैँ झैँ।
धेरै हुन्छ।
ल झैँ भाइ भाइ भाइ
ढेँडो त घिउ त गयो बाहिर।
मलाई यहाँ ढेँडो मन नपर्ने।
ढेँडो पचाउँछ अरे के, घिउ खानुपर्छ अरे।
ढेँडो खाने खै के हो?
ल गाइस, हाम्रो चाहिँ यहाँ खाना आइसकेको छ, सबजना ढेँडो खान लाग्दैछ। पोर्क सुकुटी सबैजना है।
My God, मैले त्यत्रो धेरै खान्थेँ। त्यत्रो धेरै हुन्छ नि त्यो घिउ त, नभनिकन हालिरहेको
ठिक छ ठिक छ, खाऊ खाऊ। अब दालमा भयो भाइ। ल ल गाइस, हस्, thank you.
यहाँ हाल्नु घिउ धेरै भयो। होइन, त्यो सबै मोलो खानु।
हामी चाहिँ माथि दर्शन गरेर आइसकेपछि अहिले लेक साइडमा फेरि यहाँ सबजना
के आयो के चाहियो?
मिन्सहरूमा चाहिँ खाना खान आइसकेका छौँ है त। भयो त गाइस, चियर्स।
घिउ।
ल है त हजुर, खाउँ है खाउँ सबैजनासँग, चियर्स। सुकुटी मिठो। साथीहरू, आजको भ्लग यस्तै यति नै। बिहान हामी स्याङ्जा नुवाकोट भैरव काली दर्शन गर्यो, त्यसपछि मिन्सहरूमा खाना खाइयौँ। यस्तै यति नै। अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने सम्पूर्णलाई धन्यवाद।